दर्शकवृन्द, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले दिल्ली बजार कारागारमा पूर्वपक्षका लागि थुनामा रहेका पूर्व सभामुख कृष्णबहादुर महरालाई भेटेका छन्। जबरजस्ती करणी उद्योगमा थुनामा रहेका महरालाई भट्टराईले सोमबार भेटेका हुन्। भट्टराईले करिब एक घण्टासम्म महरासँग कुराकानी गरेको स्रोतले जनाएको छ। जबरजस्ती करणी उद्योगमा उनलाई काठमाडौँ जिल्ला अदालतले मङ्सिर 6 गते पूर्वपक्षका लागि थुनामा पठाएको थियो। महरा धरोटीमा छुट्ने आश गर्दै उच्च अदालत पाटनसम्म पुगे पनि उच्चले धरोटीमा छोड्ने भन्दा एक महिना छिटो किनारा गर्न आदेश गरेको थियो। संसद सचिवालयकी कर्मचारीलाई उनको कोठामा पुगेर बलात्कार गर्ने प्रयास गरेको आरोपमा महरा विरुद्ध मुद्दा दायर भएको थियो। सभामुखबाट राजीनामा दिएका र संसद पदबाट निलम्बनमा परेका उनले आफू विरुद्ध लागेको आरोप अस्वीकार गर्दै आएका छन्। तत्कालीन अवस्थामा प्रमाणहरू प्राप्त भएको भन्दै अदालतले उनलाई थुनामा पठाएको थियो। दर्शकवृन्द, चीनले हुनान प्रान्तमा बर्ड फ्लूको प्रकोप देखिएको जनाएको छ। यो प्रकोप वुहानको सुआङकिङ जिल्लाको एक कुखुरा फार्ममा देखिएको छ, जुन कोरोना भाइरसको संक्रमणको केन्द्र मानिने हुबाई प्रान्तको दक्षिण सीमामा अवस्थित छ। स्थानीय अधिकारीहरूले हालसम्म उक्त फार्ममा 17,828 कुखुरालाई नष्ट गरिएको बताएका छन्। चीनको कृषि तथा ग्रामीण मामिला मन्त्रालयद्वारा आइतबार जारी गरिएको विज्ञप्तिमा भनिएको छ, सुआङकिङको साओयाङ सहरको एक कुखुरा फार्ममा बर्ड फ्लूको संक्रमण देखिएपछि फार्ममा रहेका 8,850 चल्लासहित 4,500 कुखुराहरू मारेका छन् भने संक्रमणपछि 17,828 कुखुरालाई नष्ट गरिएको छ। मन्त्रालयले हुनानमा देखिएको बर्ड फ्लूको संक्रमण अहिलेसम्म मानिसमा भने नदेखिएको बताएको छ। चीनले कोरोना भाइरसको संक्रमणका कारण ठूलो जनशक्ति लगाएर यसलाई नियन्त्रण गर्न लागि परेको समयमा हुनानमा देखिएको बर्ड फ्लूले चीनलाई दोहोरो समस्यामा पारेको छ।